चाहिँ इमेजिन चाहिँ गर्नै सकिनँ है, किनभने अब उहाँलाई पनि देख्नु भएको छ झ्याप झ्याप दारी पनि हालेको।
This episode is brought to you by Adia Yakon Syrup. नमस्कार हजुरहरूलाई, ओ my God जिन्दगीमा म स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी सर्ट फिल्मलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ। र हजुरहरूले मुना मदनको प्रेम कथा त धेरै सुन्दै आइरहनु भएको छ है, र आज मसँग हुनुहुन्छ मोहन अनि मदन। हजुरहरू अलिकति सरप्राइज पनि हुनुहुन्छ होला है कि म के कुरा गरिरहेको छु भनेर। हजुरहरूले हिजो अस्ति मात्रै ओएमजी जिन्दगीमा एउटा टिजर भिडियो हेर्नुभएको थियो, जहाँ चाहिँ मोहन मदनको एउटा लभ स्टोरीको सर्ट भिडियो हामीले हालेको थियौँ है। यो मोहन मदन जुन छ यो चाहिँ एलजिबिटिक्यूआईलाई लिएर छ। यसको सर्ट फिल्मको डिरेक्टर हुनुहुन्छ बिकी अग्रवाल। बिकी अग्रवाल आज हामीसँग हुनुहुन्न है, उहाँ अलिकति उहाँको कामले गर्दा वेस्ट सिक्किममा हुनुहुन्छ। सो आज मैले उहाँलाई लिएर आउन यहाँ सकिनँ, तरै पनि हामीसँग हाम्रो लिड एक्टर्सहरू हुनुहुन्छ मोहन मदनको। उहाँ हुनुहुन्छ मोहन, उहाँ हुनुहुन्छ मदन। र असलीमा यो चाहिँ मैले सर्ट फिल्मको क्यारेक्टरको मैले नाम भनेको है, तर असलमा उहाँहरूको नाम रहेको छ निलेश अनि आदर्श। निलेश एनएसडीको आर्टिस्ट हुनुहुन्छ र उहाँ आदर्श चाहिँ धेरै म्युजिक भिडियोजहरूमा खेलिसक्नु भएको छ, जस्तै आयुष्मान खुरानासँग पनि उहाँले म्युजिक भिडियो गरिसक्नु भएको छ है। र आउनुहोस् हामी आजको एपिसोडमा जानौँ मोहन मदनको प्रेम कथाबारे। र हेलो गाइज,
हेलो,
सो कस्तो छ त हालखबर?
ठिकै छ।
ओके, सो फर्स्ट हजुरलाई म स्वागत गर्न चाहन्छु है।
Thank you.
केही सोध्नुभन्दा अगाडि है, ओएमजी जिन्दगीमा आएर मलाई भेटेर हजुरहरूलाई कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेको छ, किनभने म तपाईँको रेगुलर भ्युवर हो है, सबै तपाईँको अलमोस्ट सबै नै हेर्छु।
ओके,
सो मलाई चाहिँ एकदमै
पक्का? ओके, ओके, पक्का?
Same here.
ओके, क्यामेरा अगाडि भन्नुभएको होइन होला नि?
साँच्ची। होइन होइन, एकदम मलाई मजा लाग्छ हेर्नु पनि क्या।
होइन।
ए ओके, thank you. र यो जुन मोहन मदन है को जुन एउटा लभ स्टोरी भनौँ न, जुन चाहिँ अब अहिले मैले खास यो क्वेसन चाहिँ बिकीलाई गर्नुपर्ने हो, अफसोस बिकी यहाँ छैन है। मोहन मदनको हामीले यो त्यो टिजर भिडियोमा हेर्न सक्यौँ कि एउटा एलजिबिटिक्यूआई लिएर छ, जुन चाहिँ हाम्रो समाजले एक्सेप्ट गर्नु सकेको छैन, जुन यो हामीले जेन्डर इक्वालिटी दिनु सकेको छैनौँ, त्यसलाई नै लिएर छ नि त। मैले जति हेरेँ मैले त्यति बुझेँ त्यो भिडियोबाट है। अलिकति इलाबोरेट गरिदिनुहोस् न एक्चुलीमा what it is all about.
अब मोहन र मदन चाहिँ हामीले अब एलजिबिटी चाहिँ सब्जेक्ट लिएर गरेको छ, एलजिबिटिक्यू होइन। तर अब एलजिबिटिक्यू भन्दा पनि there is always urban होइन। अब फिल्मसहरू नै हेऱ्यो भने पनि अब अर्बन ब्याकग्राउन्ड भएको, अलिकति प्रोग्रेसिभ, अलिकति एजुकेटेड मान्छेहरूको सिटी लाइफ देखाउँछ। तर वेराज अब गाउँ एरियामा, बस्ती एरियामा पनि एलजिबिटी पिपल त छ। सो त्यो राखेर चाहिँ दाले चाहिँ यो स्क्रिप्ट लेख्नु भएको, मलाई पनि अप्रोच गर्दा त्यसरी नै अप्रोच गर्नुभएको थियो दाले। अनि मलाई पनि अब के लाग्यो भन्दा चाहिँ अब पुरा स्टिरियोटाइप छ एक त होइन यसको बारेमा, अनि पुरा स्टिग्मा, पुरा ट्याबु अट्याच छ। सो मैले यो फिल्म गरेर if I will in a way help break the stereotypes, then I think I should do it भनेर चाहिँ मैले यो फिल्म गरेको मोहन र मदन।
हजुर, हजुरलाई के भन्नुहुन्छ?
मोहन र मदनमा चाहिँ अब जस्तै निलेशले भनिहाले, हामीले एउटा अब समाजको रियालिटीलाई देखाएको छ है। त्यस्तै अब किनभने अब फर्स्टमा चाहिँ अब खासमा स्क्रिप्ट चाहिँ अर्बनको थियो नि त, तर अब एट the last moment अब विकी दाले चेन्ज गर्नुभयो। Then after चाहिँ we like did the rural एरियाको।
हजुर, सो मैले त्यो सानो टिजर भिडियोमा देखेँ कि तपाईँहरू खेतबारी कता कता कुदिरहनु भएको थियो है, दुईजना है माया पिरती गाँच्दै। सो ओभरअल है तपाईँहरूको एक्सपिरियन्स कस्तो रहेको छ? किनभने एक्सपिरियन्स भन्दाखेरि सबैजनाले भन्नुहुन्छ हजुर राम्रै थियो भनेर है, तर हामी जब एउटा प्रडक्ट बनाउँछौँ नि, एउटा प्रडक्ट बनाउँदाखेरि त्यसमा आफ्नो हार्डवर्क, डेडिकेसनदेखि लिएर धेरै अब्सटिकल्सहरू, हर्डल्सहरू फेस गरिसकेको हुन्छौँ है। ओभरअल त्यस्तो केही एक्सपिरियन्स अनि एउटा यस्तो इन्सिडेन्ट भएको जुन चाहिँ अब फनिएस्ट त्यस्तो केहीहरू सेयर गर्न चाहनुहुने?
एक्सपिरियन्स त मजा आयो होइन, म त फर्स्ट टाइम काम गरेको विकी दाहरूसँग, मजा आयो। तर it was very challenging in so many ways. Like हामीले 5 डेजमा नै सुट कम्प्लिट गरेको, अनि बिहानको 4 बजी उठिकन जानुपर्ने अब होइन। म चाहिँ अब राति चाहिँ जति पनि खटा, तर बिहान चाहिँ म नउठा भन्ने टाइपको मान्छे हो। सो बिहानै 4 बजी उठेर जानुपर्ने, फेरि बेलुकाको कोही बेला 10, कोही बेला 8, कोही बेला 6, कोही बेला 11हरू बजिन्जेल नै हाम्रो सुट हुने। सो त्यो चाहिँ मेरो लागि चाहिँ अब बिहान उठ्नु चाहिँ अलिकति गाह्रो थियो होइन भन्नु पऱ्यो भने। सो त्यो एकदमै च्यालेन्जिङ भयो। अनि एक्सपिरियन्स चाहिँ it was all एकदमै, त्यहाँ दरमदिनको त्यो सिनहरू पनि एकदमै मजेदार। सो त्यो मलाई चाहिँ एकदमै मजा लाग्यो।
भन्नु नै पर्दा त अब हामीलाई भन्दा नि डिरेक्टरलाई एकदमै साह्रो परिरहेको थियो क्या। It was like हामीलाई ल्याउनु पनि पर्ने होइन, अन्त लोकेसन पुऱ्याउनु पनि पर्ने, दिमागमा टेन्सन होइन। तर पनि अब एक प्रकारको भाइब्स चाहिँ दिनुभयो, पोजिटिभ भाइब्स होइन। अन्त अब एक्सपिरियन्स त वाज गुड होइन।
सो तपाईँलाई कसरी अप्रोच गर्नुभयो उहाँले, यस्तो यस्तो छ मुभी गरौँ न, लाइक फोन गर्नुभयो कि भेट्नुभयो कि तपाईँहरूले उहाँले जब भन्नुभयो है यो एलजिबिटिक्यूआईलाई लिएर छ, तपाईँहरूको रियाक्सन कस्तो थियो त्यस्तो अलिकति?
फर्स्टमा चाहिँ अब मैले विकी दासँग एउटा सर्ट फिल्ममा काम गरेको छु, ज्योति भन्ने। सो त्यसले ज्योतिले लोकल कम्पिटिसन जितेको छ। सो प्र्याङ्क भिडियोजहरू पनि गर्छु विकी दाको च्यानलको लागि। एन्ड एक दिन कल गर्नुभयो, अन्त कल गरेर भन्नुभयो कि एउटा सर्ट फिल्म छ एन्ड एउटा च्यालेन्जिङ रोल छ। फर्स्टमै भन्नुभयो हो, च्यालेन्जिङ अब सिन छ, रोल भन्दा पनि सिन छ। सो अन्त मैले तिमीलाई नै सोचेर मतलब यो फर्स्टमा तिमीलाई नै सोचेको थिएँ होइन। I know you can do it, त्यस्तो यस्तो खालको गर्नु भएन। अन्त मैले भने के को बारेमा,
मक्खन लगाएछ विक्कीले। ओके, अनि
अन्त म सोचेर भन्छु भन्नुभयो, डिस्क्रिप्सनहरू दिनुभयो अब त्यो मतलब क्यारेक्टर्स फिल्मको बारेमा म सोचेर भन्छु भने। त्यहाँदेखि आफ्टर 1-2 डेज मैले म गर्छु भने, तर एट the same time अलिकति लाइक डर पनि लागिरहेको थियो।
मेरो चाहिँ लाइक एउटा हाम्रो समाज भन्ने भिडियो चाहिँ फेसबुकमा भाइरल भएको थियो। सो विकी दाले चाहिँ त्यो देख्नुभएछ अनि मेरो फेसबुकमा प्रोफाइलहरू चेक गर्दा एनएसटी पनि ट्याग देख्नुभएछ, दाले नै भन्यो मलाई। सो त्यसपछि चाहिँ अलिकति इम्प्रेस भएर चाहिँ मलाई कल गर्नुभएको थियो कि भाइ यसो यसो मुभी छ, यसो यसो सिधै भनिहाल्नु भयो, यसो यसो छ सब्जेक्ट, यसो यसो सिन्सहरू छ, यसो यसो गर्नुपर्छ भन्यो। इनिसियली त मलाई पनि पुरा अब होइन पुरा डर थियो, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुँदै थियो। तर म त एकछिनमा तपाईँलाई कल गर्छु भनेर मैले आफै मजाले सोचेर चाहिँ लास्टमा मैले यस दिएँ।
ओके, सो एउटा मलाई सोध्नु मन परेको कुरा हो यो चाहिँ होइन, म सोध्छु है तर ल, जब तपाईँहरू सुट गर्नुहुँदै थियो अलिकति कुतकुती लाग्ने खालको सिनहरू हुन्छ नि अब, लाइक जब तपाईँहरू दुईजना हात पक्रिँदाखेरि होइन, कस्तो खालको फिल थियो दुईजनामा एकअर्कामा त्यो सुट गर्दाखेरि?
मलाई चाहिँ एकदमै नर्मल लागेको थियो क्या, किनभने अब एक महिना जस्तो अगाडिदेखि नै मलाई भनेको थियो।
नर्मल, ओके।
So I was like preparing mentally. So मैले यस्तो मेन्टली प्रिपेयर पनि गरेँ, त्यही भएर पनि मलाई एकदमै नर्मल लाग्यो होला होइन। सो मैले जस्ट इमेजिन गरेँ कि what if होइन, अब किनभने केटा र केटी लभ गर्दाखेरि there is nothing no, कुतकुती लाग्नेहरू केही हुँदैन। त्यसरी नै अब if you're in love कुतकुती लाग्ने कुरा आएन नि त। सो त्यसरी सोच्दै गरेँ मैले।
म चाहिँ इमेजिन चाहिँ गर्नै सकिनँ है, किनभने अब उहाँलाई पनि देख्नु भएको छ झ्याप झ्याप दारी पनि पालेको। सो त्यो इमेजिन गर्ने चाहिँ जग्गा नै छोडेको थिएन होइन। अब भित्रबाट चाहिँ मलाई चाहिँ अब मेरो त छेउमा पनि नआएछ वन मान्छे भन्ने टाइपको होइन, तर अब अहिले चाहिँ मान्छे जस्तो लाग्छ धन्न। अब त्यसमा त पुरा लुकै कस्तो छ उसको।
मैले अघि सोध्नु पनि आँटेको थिएँ, तपाईँले त्यो उयसको लागि दाढी पाल्नु भएको हो त्यही सर्ट फिल्मको लागि कि तपाईँ अरू बेला नर्मली गर्लफ्रेन्डले काट भन्दैन?
नर्मली पाल्थेँ कि गर्लफ्रेन्डले कहाँ काट भन्न काट्छु भन्नु।
होइन एक्चुली त्यो फिल्मको लागि चाहिँ दालाई चाहिँ त्यही बस्तीकै लुक चाहिएर चाहिँ त्यो रहेछ।
या
मैले चाहिँ अब पुरा छर्केँ कि काट कि काट कि काट, म चाहिँ अब कोसिस गर्दैछु काटोस् भनेर होइन, तर विकी दा वाज लाइक अँ काट्दैन, मलाई यही लुक चाहिएको छ भन्दै थियो। सो मलाई भित्रबाट चाहिँ पुरा अब के हो ए अब मलाई नगर भन्ने टाइपको, नछु भन्ने टाइपको थियो। तर बाहिरबाट एज एन एक्टर हेऱ्यो भने चाहिँ I think त्यो हामीले अब जिस्किँदै ओर्दै यसरी छुनुपर्छ, यस्तो गर्नुपर्छ भन्दै हामीले त्यो बिस्तारै बिस्तारै बिल्डअप गर्दै लग्यो। सो सिन्सहरू हुँदाखेरि चाहिँ अब मैले सोचेको थिइनँ, तर it felt very comfortable
okay.
on camera चाहिँ।
अन क्यामेरा क्या छिटो अन क्यामेरा भन्दैछ, not behind the camera, on camera.
clarify गर्नु पऱ्यो नि, Clarify गरिराखेको नि।
Okay, so अघि हामी कुरा गर्दै थियौँ है, लाइक इन्टरभ्यू स्टार्ट हुनुभन्दा अगाडि है, कि अब एउटा यो यस्तो मुभी गर्नु एउटा अलिकति मान्छेलाई गट्स पनि चाहिन्छ अभियसली, राइट?
एक्ज्याक्टली त्यो चाहिँ
अनि हामी धेरै थट पनि लिन्छौँ कि गरौँ कि नगरौँ भन्ने, हामी अलिकति डिलेमामा पनि हुन्छौँ, राइट?
हजुर एक्ज्याक्टली हजुर।
सो ठिकै छ। अब यस्तो नि इक्जाम्पल, मलाई त एउटा केही कुरा गर्नु इच्छा लाग्छ है, म गर्छु अरे, या त तपाईँहरूलाई मुभी लाइक एक्टिङ गर्नु इन्ट्रेस्ट छ, तपाईँ गर्नुहुन्छ, तर सबै कुरामा हाम्रो फ्यामिली सपोर्टिभ हुनुहुन्न नि त है। मेबी तपाईँहरूको एक्टिङमा सपोर्टिभ हुनुहुन्छ होला, तर not in this kind of role है। अलिकति तपाईँहरूको फ्यामिलीको रियाक्सन कस्तो थियो त जब तपाईँले भन्नुभयो कि म मोहन र मदनको प्रेम कथा गर्न लागिरहेछु भन्दा?
मैले फर्स्ट चाहिँ अब मेरो बुवा र अजीले भने, ग्रान्ड मदर, सो उहाँहरूलाई भने, अन्त फर्स्टमा त हाँस्नुभयो, अब केटा केटासँग भन्नुभयो होइन। Then after मैले केटा केटासँग भनेर खालको थियो त, हाँस्नुभयो मजाले त्यतिखेर।
फेरि फेरि त्यही एक्सप्रेसन। ओके।
Then after जब सुट भइसक्यो, त्यहाँदेखि यस्तो टिजरहरू निस्किँदै गयो होइन, अन्त मेरो फुपूले पनि हेर्नुभएछ, निनी भन्छु म, निनीले हेर्नुभयो। अन्त सोध्नुहुन्छ मलाई क्या अहिले चाहिँ कहिले आउँछ त्यो लाइक त्यो फिल्म भनेर होइन। अन्त मैले भनेँ कि त्यसमा त अब केटा केटासँग लभ छ भने कि यस्तो भने कि, अन्त के धन्न केटी छैन नि त अरे क्या त, लाइक अब they were okay with केटा केटा, तर केटी भएको भए चाहिँ अहिले त्यो अलिकति नगरे त्यस्तो खालको, किनभने ज्योतिमा मैले त्यस्तै खालको क्यारेक्टर गरेको कि अहिलेसम्म गाली गर्छु मलाई।
र तपाईँले जस्तो पाराले भन्नुभयो कि फ्यामिलीले पनि है धन्न केटी छैन रहेछ, अब केटी केटा हो भने ओके भन्ने खालके, यसमा पनि हामी what we see is like हाम्रो अहिले दिन पर दिन सोसाइटीको मेन्टालिटी पनि चेन्ज हुँदैछ भनौँ न, रिगार्डिङ यो कुरालाई लिएर, जेन्डर इक्वालिटीलाई लिएर है। हामीले एक्सेप्ट गर्न I think हाम्रो सोसाइटीमा हाम्रोमा त्यो एबिलिटी, त्यो क्षमता आइसकेको छ कि हामीले यो रिलेसनहरू पनि एक्सेप्ट गर्नु सक्ने, राइट? सो हामीले जस्तै अस्ति तपाईँहरूले मलाई टिजर भिडियो पठाउनु हुँदाखेरि है, हामीले के देख्दै थियौँ भने एभ्रिथिङ हामी पर्फेक्ट देख्छौँ नि त क्यामेराको अगाडि। मैले अघि भनेको जस्तो तपाईँले धेरै डिफिकल्टिज, धेरै हार्डवर्कहरू गर्नुभयो, हर्डल्सहरू आयो, बिहान छिटो उठ्नुभयो या त बेलुका ढिलो सुत्नुभयो, त्यस्तो के थियो नि त तपाईँहरूको, राइट? सो ओभरअल तपाईँहरूको टाइम फ्रेम चाहिँ कति लाग्यो होला एउटा यो फिनिस प्रडक्ट निकाल्नु लागि?
खासमा बोलाउँदा चाहिँ दाले 3 डेजमै सक्छ भनेको थियो, तर बादमा 5 डेज लाग्यो। 5 डेज, तर बिहानदेखि बेलुकासम्म नै हामी चाहिँ ओभरली खट्यो भनौँ न।
ओके, सो तपाईँहरूको चाहिँ यो अब जनवरी है, म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि यो जनवरीमा उहाँहरूको स्क्रिनिङ हुन गइरहेको छ है, प्राइभेट स्क्रिनिङ हुन गइरहेको छ। त्यसको बाद चाहिँ उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट जग्गातिर कम्पिटिसनहरूतिर उहाँहरूले त्यसलाई, त्यो भिडियोलाई पठाउने उहाँहरूले सोच राखिराख्नु भएको छ है। अनि उहाँहरूको स्क्रिनिङमा पनि हजुरहरूले त्यति नै माया, त्यति नै सपोर्ट है देखाइदिनु हुन भन्ने म आशा गर्दैछु, अनुरोध पनि गर्दछु है। अनि उहाँहरूको फेसबुकमा, युट्युबमा है लिङ्कहरू, हजुर, मोहन र मदन पेज अलिकति तपाईँ नै भन्नुहोस् न।
मोहन र मदन पेज। ल, युट्युबमा चाहिँ मोहन र मदन भन्ने एउटा च्यानल छ। सो त्यसमा हामीले बिटिएसहरू अपलोड गरेको छ हो। सो लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सो एनी अपडेट्सको लागि पनि लाइक हामी युट्युबमै हाल्छ होइन। अन्त फेसबुक पेज पनि छ हाम्रो मोहन र मदन भनेर, त्यहाँ पनि फलो गरिदिनुहोस्। सो ओएमजी जिन्दगी पनि फलो गरिदिनुहोस्।
ओएमजी जिन्दगी पनि फलो गरिदिनुहोस्। ओके, सो मोहन मदनको कुरा गरौँ है। लाइक मलाई अलिकति त्यो चित्तै बुझेको छैन हुन्छ नि, अलिकति रसमा भिजेकै छुइनँ म। भन्नुहोस् न कस्तो थियो, के थियो, कस्तो पाराले एक्टिङ, के अलिकति सिनारियो, हात पक्रिँदाखेरि, अँगालो मार्दाखेरि
मैले त भने, मलाई त एकदमै कम्फर्टेबल लाग्यो। त्यो गर्नुभन्दा अगाडि चाहिँ पुरा डर थियो, पुरा हजुर, त्यो त हो अब।
मन मान्छे जस्तो लाग्यो।
तर अब त्यो एकखेप हामीले केमिस्ट्री बिल्डअप गर्दै गएपछि चाहिँ त्यो एकदमै कम्फर्टेबल लाग्यो मलाई चाहिँ है। अब लाइक कस्तो लाग्यो
जसरी अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड पनि हुन्छ, हात पक्रिन्छ, यसो अँगालो मारेर बस्छ, त्यसरी हामी लभमा थियो होइन त्यतिखेर, मतलब camera, So अब सो नर्मल हुन्छ नि अब।
On camera, okay. So main कुरा चाहिँ है, जस्तै मोहन मदन है, मुना मदन जस्तै मोहन मदन एकदमै राम्रो विकीले कन्सेप्चुअलाइज गर्नुभएछ यसलाई होइन, एकदमै राम्रो पाराले उहाँले दर्शाउनु पनि भएको छ है। मैले प्राइभेट पर्सनली मैले हेरिसकेको छु र मैले भनेको यो है। र अब जस्तो फिनिस प्रडक्ट जब निस्किन्छ जनवरीमा, जब उहाँहरूले हेर्नुहुन्छ तपाईँहरूको यो भिडियो है, तपाईँहरूले के एक्सपेक्टेसन राख्नुभएको छ उहाँहरूबाट?
अडियन्सबाट?
हजुर,
एक्चुली मैले यो गर्नुभन्दा अगाडि चाहिँ मैले साथीहरूलाई पनि सोधेको थिएँ। अब हुनु त म भित्र आएर त अब गर्छु भनेर सोचेको थिएँ, तर एउटा त्यो पुस चाहिन्छ नि कोही बेला, त्यो मोरल सपोर्ट चाहिन्छ। So most of my friends like, आ भाइ गर्दैन, भइहाल्छ, चल्छ, एक्टिङ त हो, गर गर भन्दै भन्यो। एकजना साथीले, हुन त अलिकति ठुलो हो, मलाई थैच के कुरा गरेको, मलाई त हाँस पो उठ्यो, ला के हो भाइ भन्दा अब कस्तो टाइपको रियाक्सन दियो होइन। मैले I didn't take it personally, तर मैले चाहिँ अब त्यतिखेर चाहिँ के ठानेँ भन्दाखेरि चाहिँ like stepping into this, I have to be prepared for both kind of reactions. मान्छेले बुझ्ने पनि हुन्छ, नबुझ्ने पनि हुन्छ, त्यो उनीहरूको हिसाबले बुझ्छ, बुझ्दैन होइन, उनीहरूको क्षमताले बुझ्छ।
Positive as well as negative. हजुर हजुर हजुर।
It has got nothing to do with me. मेरो काम एज एन एक्टर त्यो क्यारेक्टरलाई ट्रुथफुल्ली पोर्ट्रे गर्नु हो, त्यो मैले गरेँ, will put into the world. अब त्यो कस्तो रियाक्सन आउँछ त्यो चाहिँ अब उनीहरूको चाहिँ we are ready to accept.
We ready to accept.
Okay, so
So मैले चाहिँ अब लाइक जब आफ्नो सोच बनाएँ तब मैले अब साथीहरूलाई मात्रै भनेको थिएँ होइन, फ्यामिली मेम्बर्सलाई मैले स्पेसली भनेको चाहिँ थिइनँ एक्ज्याक्टली, साथीहरूले भनेको थियो, साथीहरूले एकदमै सपोर्ट गर्यो। अन्त मैले चाहिँ के सोच राखेको थिएँ भन्दाखेरि बाई डुइङ this movie होइन, इफ मैले अब कोही एकजनालाई पनि like through this if you could make his life normal, so that would be a great achievement for the entire team क्या। सो त्यस्तो सोचेको थिएँ। अब अभियसली कमेन्ट्सहरू त पोजिटिभ पनि आउँछ, नेगेटिभ पनि आउँछ, so we have to take it in a good way. So अरू त के होइन, अब त्यो मुभीले डिपिक्ट गरि त हाल्छ, नराम्रो सोचलाई नै त अब like we have to change it भनेर।
हजुर हजुर,
अनि यसमा चाहिँ तपाईँको चाहिँ हार्स ब्रुटल रियालिटी जस्तो छ त्यस्तै देखाएको छ।
यस डेफिनेटली।
अब जुन प्रकारले अब जस्तो वर्ड्सहरू युज गर्छ हामी होइन, यस्तो पिपलहरूलाई डिस्क्राइब गर्नु, जुन प्रकारले अब निचा देखाउँछ, त्यो जस्तो छ त्यस्तो नै राख्नु खोजेको छ विदाउट सेन्सरसिप।
हजुर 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 हजुर। र एकदमै राम्रो है। हजुर, उहाँहरूले भन्नुभएको जस्तो पर्सनली, किनभने मैले अगाडि हेरिसकेको थिएँ है, मैले इन्टरभ्यूमा बोलाउनुभन्दा अगाडि विक्कीले मलाई पठाइसक्नु भएको थियो, सो मैले हेरिसकेको थिएँ है। र यो क्वेयर रिलेसनसिपलाई लिएर जुन उहाँहरूले भन्नुहुँदैछ कि जस्तो हामीले यो सोसाइटीमा गर्छौँ, उहाँहरूलाई बिहेभ गर्छौँ या त उहाँहरूलाई कस्तो प्रकारले सम्मान दिन्छौँ है, त्यस्तै प्रकारले विकीले दर्शाउनु भएको छ है। उहाँले ब्याकबाट मलाई भन्नुहुँदैछ कि हामीलाई त देखाएन त विकी दादाले अहिलेसम्म भनेर है, because Vicky is my best friend हो, सो मलाई देखाइहाल्छ।
अच्छा।
सो र अब हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है। जाँदा जाँदै है, तपाईँहरूले यस्तो राम्रो एउटा सर्ट फिल्म गर्नुभएको छ है, अब हाम्रो जनवरीमा हाम्रो भ्युवर्सहरूले पनि हेर्नु पाउनुहुन्छ है, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ या त उहाँहरूले के भन्न चाहनुहुन्छ?
अब जस्तै अब आफ्टर प्राइभेट स्क्रिनिङ होइन, हामी एउटा सर्ट फिल्म कम्पिटिसन्सहरूतिर पठाउँछ। So like we will need support क्या त, अब सपोर्ट भन्दा पनि लाइक्सहरू या फिर समथिङ लाइक that. So त्यसमा चाहिँ I request everyone to like support होइन, किनभने सिक्किमबाट फर्स्ट एउटा यो एलजिबिटिक्यूलाई लिएर हामीले एउटा सर्ट फिल्म बनाएको छ। सो मुखले मात्रै होइन, तर अब गरेर पनि क्या सपोर्ट चाहिँ त्यसरी गर्नुपर्छ होइन। म सपोर्ट गर्छु भनेर त जसले पनि भनिहाल्छ, तर गरेर चाहिँ गर्नुहोस् होइन। So like we need your support, love and त्यति।
नमस्कार, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। अनि म चाहिँ भन्न चाहन्छु कि I hope you guys enjoy watching this film. अनि ओएमजी जिन्दगीलाई पनि सब्सक्राइब गरिदिनुहोस् र त्यति नै भनिदिन्छु।
क्या छिटो छिटो यता फर्केर मलाई क्या छङ्की दिमाग लगायो है। ओके, सो हजुर, उहाँहरूले भन्नुभएको जस्तै लाइक अघि उहाँले आदर्शले भन्दै थियो है कि सपोर्टको कुरा गऱ्यौँ है, हामीले के भन्छौँ भने अँ छ नि हामी गर्छ नि भन्ने त लाइक धेरैजना निस्किन्छौँ है। उहाँले भन्नुभएको जस्तै तपाईँको लाइकले धेरै सपोर्ट देखाउन सक्नुहुन्छ तपाईँले मोहन मदनप्रति है। र मैले जोतेको विकी मेरो बेस्ट फ्रेन्ड होइन, प्लिज न्यु नखोजिदिनुहोस् गएर विकीलाई है, he is a very good friend of mine. र हजुरहरूलाई म अल the best भन्न चाहन्छु तपाईँहरूको सर्ट फिल्मको लागि है, not only यो मोहन मदनको लागि है, आउने हजुरको भविष्यमा पनि तपाईँले जति पनि प्रोजेक्टहरू गर्नुहुन्छ है, आई विस तपाईँहरूलाई फेरि पनि म ओएमजी जिन्दगीमा बोलाएर यसरी नै टाङ खिच्नु पाऊँ भनेर आशा साँचेको छु है। अनि thank you so much भन्न चाहन्छु हजुरहरूलाई।
Thank you for having us.
Thank you.
Thank you.
Thank you.